आजको घटना चाहिँ हाम्रो नियमित श्रोता भुवनजीले पठाउनु भएको छ। उहाँको जीवनमा चाहिँ यो एकदम डर लाग्ने घटना घटेको हो भनेर चाहिँ उहाँले हामीलाई बताउनुहुन्छ। यो घटना उहाँकै गाउँमा चाहिँ घटिएको हो। यो उहाँ गाउँमा हुँदाखेरि त्यतिखेर चाहिँ अब गाउँमा चाहिँ उहाँहरूको गाउँमा चाहिँ एउटा के मान्यता रहेछ भन्दाखेरि उहाँहरूको गाउँमा चाहिँ कुनै पनि मान्छेको अकालमा मृत्यु भयो र त्यो मृत्यु त्यहीमाथि औँसीको दिन भयो भने चाहिँ त्यो मृतक शरीरलाई चाहिँ हामी अब दाह संस्कार गर्ने ठाउँमा अब घाटमा लिएर जान्छौँ। त्यो दाह संस्कार गर्ने ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ मान्छेहरू जो जो मलामी गएका हुन्छन् उनीहरू त्यो ठाउँमा रातभरि नै बस्नुपर्ने र त्यो रातभरि त्यहाँनिर बसिएन भने चाहिँ त्यहाँनिर चाहिँ एउटा लास खानी भन्नु हुँदो रहेछ उहाँहरूले चाहिँ। हो, त्यो लास खानी भन्नेले चाहिँ आएर त्यो जो मृत्यु भएको छ उसको हंसलाई पनि आफूसँग लगेर प्रेत दुनियाँमा पुर्याउने र गाउँभरिलाई चाहिँ दुःख दिने भन्ने चाहिँ एउटा यस्तो चलन भनौँ न, यस्तो चलन चाहिँ त्यहाँ चाहिँ चलिआइरहेको रहेछ र त्यसरी नै गाउँलेहरूले चाहिँ त्यो कुरालाई चाहिँ मानिरहेका रहेछन् र ती कुराहरूलाई चाहिँ पुजिरहेका रहेछन् र यस्तो हुन्छ भनेर चाहिँ गाउँभरिका मान्छेहरूले चाहिँ भन्ने गर्थे। त्यसरी नै भुवनजीले यो कुरा चाहिँ आफ्नो गाउँमा चाहिँ ठुला बडाहरूबाट चाहिँ यो कुराहरू चाहिँ सुनिरहनु भएको थियो र उहाँलाई चाहिँ अब त्यो ठाउँमा चाहिँ यस्तो अब उहाँको गाउँमा यस्तो चलन छ, अकालमा मृत्यु हुने, त्यो पनि औँसीकै दिन मृत्यु हुने मान्छेहरूलाई चाहिँ त्यसरी चाहिँ अब उनीहरूको लासलाई चाहिँ जलाउन गएपछि चाहिँ अब त्यहाँनिर फेरि उनीहरूको हंसलाई कुनै प्रेतले होइन, जो लास खाने भन्ने हुन्छ उसले चाहिँ आफ्नो प्रेत दुनियाँमा लगेर गाउँभरिकोलाई तर्साउने र त्यो समयमा चाहिँ अब घाटमा बसेका त्यसमा चाहिँ मलामी गएका मान्छेहरू चाहिँ घाटमा पनि बस्नुपर्ने होइन, केही समय चाहिँ के अरे त्यो भोलि बिहान नभएसम्म घाटमै चाहिँ कुरेर बस्नुपर्ने होइन, त्यो लास जलाएपछि पनि कुरेरै बस्नुपर्ने एउटा त्यस्तो खालको चाहिँ नियम रहेछ त्यो गाउँमा र सबैजनाहरूले चाहिँ त्यही फलो गर्नुहुने रहेछ। एउटा यस्तै मृत्यु भएको बेलामा होइन, यस्तो अकालमा त्यहीमाथि औँसीको दिनमा मृत्यु भएको बेलामा चाहिँ यसरी नै त्यस घाटमा चाहिँ बस्ने क्रममा चाहिँ उहाँहरूले भोग्नुभएको एकदम बिर्सिनै नसक्ने, एकदम डराउने होइन, एकदम डर लाग्ने कहानी घटना चाहिँ उहाँले हामीलाई पठाउनु भएको थियो। हरेक गाउँठाउँको आफ्नो आफ्नो नियम हुन्छ होइन, विधि विधानहरू हुन्छ होइन। त्यसरी नै हरेक ठाउँमा चाहिँ अब मान्छेहरूको मरिसकेपछि लास जलाउने जुन अब प्रक्रिया हुन्छ त्यो कुराहरूमा पनि फरक फरक किसिमको आफ्नो आफ्नो विधि विधान होइन तरिकाले चाहिँ त्यो चाहिँ गर्ने गरिन्छ। अब कुनै ठाउँमा चाहिँ अब बच्चा बच्चीहरूलाई सामेल गराइन्न र कुनै ठाउँमा भनेको चाहिँ महिलाहरू रोएर नै त्यो लास पुर्याउनु पर्ने होइन, मसान घाटसम्म रोएर पुर्याउनु पर्ने र कसैको चाहिँ अब विभिन्न कुराहरू होइन, कसैको चाहिँ अब फर्केरै नहेर्ने, गएर लास पोलिसकेपछि त्यसलाई चाहिँ त्यो लासलाई चाहिँ अब फर्केरै नहेरेर अनि आफ्नो बाटो लाग्नुपर्ने, यस्तै नै विभिन्न विभिन्न कुराहरू चाहिँ अब हामीले सुन्दै आएका हुन्छौँ र देखिरहेका हुन्छौँ आफ्नो समाज ठाउँ गाउँहरूमा होइन। त्यस्तै नै आजको घटनामा हामीलाई हाम्रो नियमित श्रोता भुवनजीले एउटा यस्तै घटना पठाउनु भएको छ, जुन बेला उहाँहरू लास जलाउन जाँदाखेरि उहाँहरूसँग चाहिँ घटिएको थियो र उहाँहरूको गाउँमा एउटा अनौठो खालको चाहिँ नियम रहेछ। त्यो नियम के रहेछ भन्दाखेरि जुन बेला मान्छेको मृत्यु हुन्छ होइन, अझ भन्नुपर्दा औँसीको दिन यदि कुनै मान्छेको मृत्यु भयो अथवा उसको अकालमा औँसीको दिनै मृत्यु भयो भने चाहिँ मान्छेहरू उसलाई चाहिँ मलामी लिएर चाहिँ मसान घाटमा त जाने, तर मसान घाटमा मलामी गइसकेपछि ती मलामी गएका मान्छेहरू भने चाहिँ उनीहरू घर फर्किन नहुने, उनीहरू रातभरि नै त्यही मसान घाटमा चाहिँ कुरेर बस्नुपर्ने, त्यो लासलाई एकदम राम्ररी नै पोल्नुपर्ने, त्यो लासको अलिकति पनि मासुका टुक्राहरू बाँकी नहुने गरी राति चाहिँ त्यहाँनिर पोल्नुपर्ने। किनभने उहाँहरूको गाउँमा एउटा के चलन रहेछ भन्दाखेरि, के भनाइ रहेछ भन्दाखेरि चाहिँ उहाँहरूको गाउँमा लास खानी भन्ने चाहिँ एउटा अब त्यस्तो इन्टिटी रहेछ होइन, जसले चाहिँ कुनै औँसीमा मरेको मान्छेहरूको प्रेतलाई चाहिँ रुखको टुप्पोमा बसेर चाहिँ कुरेर बस्छन् रे।
गाउँमा कुनै मान्छे औँसीको दिन मर्छन् कि मर्दैनन्, यदि मरिहाल्यो भने उनीहरूले चाहिँ त्यो लासको चाहिँ कुनै पनि सानो मासुका टुक्रा अथवा केही टुक्रा भेटाए मात्रै भने त्यसलाई विभिन्न विधि गरेर चाहिँ उनीहरूले त्यसको हंसलाई चाहिँ आफूसँग लिने र प्रेत दुनियाँमा लिएर जाने र त्यो आत्माले चाहिँ गाउँभरि सबैलाई तर्साउने, अशान्ति गर्ने भन्ने एउटा चाहिँ जनविश्वास चाहिँ रहेको रहेछ। त्यो गाउँमा मान्छेहरूले त्यसरी चाहिँ विश्वास गर्दा रहेछन्। र त्यो ठाउँमा चाहिँ जो जो मलामी गएका छन् त्यो ठाउँमा मलामी गएका ठाउँमा चाहिँ गएका मान्छेहरू रातैभरि बस्नुपर्ने र त्यो लासलाई अब लास जलाएको ठाउँमा चाहिँ बसेर भोलिपल्ट बिहान मात्रै उनीहरू आफ्नो घरमा आउनुपर्ने। यसरी नै भुवनजीको गाउँमा चाहिँ यस्तो अब भनाइ अब भुवनजीले पहिलादेखि नै आफ्नो ठुला बडाहरूबाट चाहिँ सुन्दै आइरहनु भएको थियो। आफ्नो ठुला बडाहरूले चाहिँ अब हाम्रो पालामा चाहिँ फलानु मान्छे अब औँसीको दिन मर्दाखेरि चाहिँ गाउँ नै तर्सिनु परेको थियो, यस्तो यस्तो थियो, लास खाने भन्नेले चाहिँ लिएर जाने गएका थियो, यस्तो यस्तो अशान्ति भएको थियो। विभिन्न धामी झाँक्रीहरू लाएपछि मात्रै त्यो कुराहरूबाट चाहिँ मुक्त हुनुभएको भन्ने कुराहरू उहाँहरूले सुन्दै आउनुभएको थियो। एक दिनको कुरो त्यसरी नै उहाँहरूको गाउँमा एकजना काकी हुनुहुन्थ्यो। उहाँहरूले अब गाउँकै चिनेको एकजना काकी, उहाँ चाहिँ अब आफ्नो गाउँको अब त्यो घट्टामा चाहिँ मकै अब केही त्यस्तै मकैहरू केही पिन्नको लागि भनेर चाहिँ जानुभएको रहेछ। अब असारको महिना, बाटोघाटो पनि चिप्लो होइन, त्यही माथि रातो माटोको बाटो अलिकति अब चिप्लो हुने नै भयो अलिकति। अब उहाँ चाहिँ अब त्यही अब त्यसको लागि चाहिँ उहाँ चाहिँ अब घरबाट चाहिँ अब अलिक साँझ साँझको बेलामा चाहिँ अब घट्टा गएर चाहिँ पिनेर आउँछु मकै भनेर चाहिँ हिँड्नु भएछ। अनि घरका मान्छेहरूले पनि यतिखेर किन जानुहुन्छ साँझको बेला, भोलि जानु होला होइन, अलिक चाँडै, अब यसो अहिले चाहिँ किन जानु पऱ्यो, त्यही माथि पानी सानी परेको बेलामा, त्यही माथि अब कति भिड होला त्यो घट्टामा पनि भनेर चाहिँ घरका मान्छेहरूले भन्नुभएछ। तर काकीले चाहिँ के भन्नुहुन्छ, अब घट्टा पनि कति नै टाढा हो र हाम्रो घरबाट, त्यति टाढा त होइन, नजिकै नै छ नि, यहीँ तल हो। अब त्यो घट्टामा गएर यसो मकै सकै पिसेर आइहाल्छु, त्यो मकै पिसेर आएपछि च्याख्ला नखाएको पनि धेरै भयो, यसो च्याख्ला स्याख्ला खानु पनि हुन्छ, नानी बाबुहरू सबलाई के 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 बनाउनु हुन्छ, यसरी नै भनेर उहाँ चाहिँ आफ्नो मकैको ढोक्रो बोकेर चाहिँ घट्टातर्फ लाग्नुभएछ। घट्टातर्फ जानलाई चाहिँ उहाँको घरबाट त्यस्तै 10-15 मिनटको ओह्रालो बाटो चाहिँ लाग्नुपर्ने रहेछ र उहाँ चाहिँ मकैको दोक्रो बोकेर त्यतातर्फ चाहिँ जानुभयो। उहाँ जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, जाँदै जाँदै गएपछि चाहिँ उहाँ मकै त्यही घट्टानिर चाहिँ पुग्नुभयो। घट्टानिर पुगिसकेपछि अब त्यो घट्टा चलाउनु जहाँ जसले रेखदेख गर्नुहुन्छ उहाँ चाहिँ अब कसैको के चामल, कसैको के के पिठो पेल्नलाई चाहिँ त्यहाँ बसिरहनु भएको थियो र अलिकति भिडभाड पनि थियो। र साँझ साँझको बेलामा उहाँ पुगिसकेपछि अब उहाँले चाहिँ अब कुर्नुभयो आफ्नो समयको लागि होइन। र कति मान्छेहरूले चाहिँ आज साँझ भयो, यो सामानहरू चाहिँ मेरो आज यहीँ छोड्छु, भोलि पिसेर लान्छु, भोलि यो गर्छु त्यो गर्छु भनेर चाहिँ त्यहाँ मान्छेहरूले भने र भने चाहिँ उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि, म चाहिँ अब यो भोलि पिसाउने मान्छे, भोलि लिन आउने मान्छेको भोलि नै पिसाइदिनु होला होइन, पछि पिसाउनु होला, तर म चाहिँ अब यो पिसाएर जाने नै हो, मेरो मकै चाहिँ ल चाँडो चाँडो पिसाइदिइहाल्नु, अब अँध्यारो पनि हुन लाग्यो भनेर चाहिँ उहाँले भन्नु। उहाँले चाहिँ अब अरू अरू मान्छेको पनि छ, अब के के गर्नु, एकछिन कुर्नु न त भनेर अब घट्टाको मान्छेले नै भन्नुभयो। त्यो भनिसकेपछि होइन मैले त आजै नै पिसाएर लाने हो भनेर अलिकति फोर्स गर्नुभयो भनौँ न। उहाँले चाहिँ त्यहाँनिर आफ्नो चाहिँ मकैलाई चाहिँ पिस्न दिनुभयो। केही मिनटमा मकै पनि पिसियो। मकै पिसिसकेपछि उहाँले त्यो मकै पिसेको अब पिठो सिठो लिएर उहाँ चाहिँ आफ्नो घरतर्फ चाहिँ लाग्नुभयो। साँझको बेला, अब साँझ अब मजाले अलिकति छिप्पिन थालिसकेको थियो। अब हतार हतार गरेर उहाँ चाहिँ आफ्नो घरतर्फ लाग्दै हुनुहुन्थ्यो। आफ्नो घरतर्फ लाग्दै गर्दा त्यहाँको अब खोलाको बाटो होइन, किनार किनार हुँदै जानुपर्ने, त्यसरी नै उहाँ आफ्नो घरतर्फ जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दाखेरि बाटामा उहाँलाई एउटा अनौठो आभास भएछ क्या। उहाँ जति जति अगाडि बढ्नुहुन्थ्यो उहाँको पछाडि कोही आए जस्तो चाहिँ उहाँलाई चाहिँ लाग्न थालेछ। अब उहाँले अब गाउँघरका मान्छेले अब अलिकति यस्तो खोला नाला होइन को बाटोहरूमा हिँड्दाखेरि चाहिँ त्यहाँनिर अब मसान ससान हुने होइन, मसानले छोप्ने बोलाउने गर्ने भन्ने कुराहरू चाहिँ उहाँले सुन्नु, अब गाउँघरमा त त्यही हुन्छ नि, अब अलिक प्रचलन उहाँलाई त्यस्तै लागेछ। अब साँझको बेला पनि छ, आफूले अब मकै पिसाएर अब घर जानुपर्ने, उहाँ अगाडि जति अगाडि बढ्नुहुन्छ त्यति नै स्पिडमा भनौँ न, उहाँ जति अगाडि छिटो छिटो हिँड्नु त्यस्तै स्पिडमा नै पछाडि कोही सलक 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 गरेको आवाज आउँछ। जब उहाँ रोकिनुहुन्छ, पछाडि फर्किनुहुन्छ, कोही देख्नु, बडो अनौठो लाग्यो। उहाँलाई चाहिँ के लागेछ भन्दा यो त मलाई तर्साइरहेको हो, यो त मलाई तर्साउन दिइरहेछ यहाँनिर भन्ने चाहिँ उहाँलाई चाहिँ लागेछ। त्यो भएपछि उहाँ चाहिँ अब ओहो यहाँ यो उकालो चाहिँ चाँडो चाँडो कटिहाल्नु पऱ्यो, त्यो उकालो कटेपछि त्यो अब पल्ला अब त्यो गाउँको मान्छे कोहीको मान्छेको घर आइहाल्छ, त्यसपछि भने चाहिँ अलिकति आनन्दले जानु पर्ला भनेर सोच्नु पऱ्यो। उहाँ चाहिँ त्यो बाटो अलिकति अब त्यो चाहिँ हतार हतारले चाहिँ कुद्न थाल्नु भएछ। त्यहीमाथि अब पानी परेको, रातो माटोको बाटो त अलिक चिप्लो हुने नै भइगयो। उहाँ त्यसरी हिँड्दै हुनुहुन्थ्यो। हिँड्दै जाँदाखेरि उहाँलाई त अझै डर डर भएछ। उहाँको भारी त एक्कासी एकदम गरुङ्गो भएर पो जान थालेछ। जुन मकैलाई पिठो पिसाएर लिएर आउँदै हुनुहुन्थ्यो त्यो भारी त एकाएक गरुङ्गो भएपछि त उहाँलाई एकदम डर पनि लागेछ र एकदम अनौठो पनि लागेछ। किन यतिको गरुङ्गो हो भनेर जब उहाँले पछाडि फर्केर हेर्नुभयो, पछाडि त एउटा कालो न कालो छाया जस्तो चिजले त उहाँतिर हेर्दै निच्चा हाँसिरहेको पो उहाँले देख्नुभएछ। त्यो देखेपछि त उहाँको साथ त जाने भयो, उहाँ त हतार हतार होइन माथि कुद्दै हुनुहुन्थ्यो। उहाँ त एक्कासी उहाँको खुट्टा समातेर उहाँलाई त सट्ट तानेको अनुभव भएछ र उहाँ त सर्लक्कै त्यहाँबाट चिप्लेर तल लड्न पुग्नुभयो र लडेपछि उहाँ त्यहीँ पो बेहोस हुनु पुग्नुभएछ। जब उहाँको होस आयो तब भने चाहिँ उहाँ त आफूलाई धामीको अगाडि पो पाउनु भएछ। उहाँले आफूलाई, उहाँलाई त अब त्यही अब गाउँकै मान्छेहरूले कसैले भेट्यो होला राति बाटोमा हिँड्ने बेलामा त्यो बेलामा होइन, त्यही भएर चाहिँ उहाँलाई चाहिँ अब केही लागेर त्यस्तै भएको होला भन्नु अब होसै नआएपछि होइन, विभिन्न अब गाउँमा त अरू उपाय त केही छैन, मान्छेहरूले अब केही भइहाल्यो भने त अब त्यसरी नै धामी झाँक्री नै लाउने हो। त्यसरी नै उहाँलाई चाहिँ त्यसरी धामी लगाइरहेको रहेछ र धामी लगाउँदाखेरि चाहिँ उहाँले चाहिँ अब जब उहाँ होसमा त आउनुभयो, होसमा आइसकेपछि भन्ने चाहिँ उहाँलाई त एकदम डर लाग्न थालेछ। हरेक मान्छेलाई देखेपछि, त्यहाँ वरिपरि देखेका मान्छेहरू देखेपछि उहाँलाई डर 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 डरको आभास हुन थालेछ। उहाँलाई त मान्छेदेखि त डर लाग्ने, आफ्नै घरको मान्छेदेखि डर लाग्ने, सबैदेखि डर लाग्ने, ऊ आयो आयो भन्ने, ऊ गर्ने। धामीले चाहिँ निकै नै उहाँलाई चाहिँ अब त्यो अब झारफुकहरू गर्न थाल्नुभयो होइन, अब त्यहाँनिर चाहिने कुराहरू हुन थाल्यो। तर उहाँ अहिले भने चाहिँ अब उहाँ त हिँड्न पनि नसक्ने हुनुभएछ। त्यसपछि धामी बाले चाहिँ त्यहाँनिर अब केही अब निको हुनको लागि केही जडीबुटीहरू चाहिँ उहाँलाई चाहिँ खुवाउनु भएछ र अब उहाँलाई चाहिँ घर लिएर जाँदा हुन्छ र बिस्तारै बिस्तारै अरू केही भएन, तल खोलाको चाहिँ मसान लाग्यो हो, यो मसान लगाएर चाहिँ यस्तो भएको भनेर चाहिँ भन्नुभएछ। यसरी अब म दिनकै आउँछु, 5 दिन जसोमा चाहिँ आएर फुकफाक गर्छु, 5 दिन जस्तो आएर फुकफाक गरिसकेपछि ठिक भइहाल्छ भनेर भन्नुभयो र उहाँलाई त्यसपछि घर लिएर गइयो र घरमा राखियो। घरमा पनि उहाँको त्यो त्यहाँ लडिसकेपछि, त्यहाँ बेहोस भइसकेपछि, धामी कहाँ देखाएर घर आइसकेपछि भन्ने उहाँमा चाहिँ भने चाहिँ केही पनि त्यस्तो सुधार चाहिँ आएको थिएन। उहाँ हिँड्न सक्नुहुन्न थियो। एक त जो देखे पनि डराउने, एकोहोरो हुने होइन, त्यस्तो त्यस्तो पो हुन थालेछ। आज एक दिन त्यस्तै भयो, भोलिपल्ट फेरि धामी बा घरमा आउनुहुन्थ्यो, झारफुक गर्नुहुन्थ्यो, कहिले अब चार किल्ला बनाएर अनेक गर्नुहुन्थ्यो, कहिले के के गर्नुहुन्थ्यो, कहिले भालेसाले काटेर बलि दिएर अब त्यो पन्साउने, यो गर्ने त्यो गर्ने भन्ने हुन्छ नि जुन विधिहरू, त्योहरू सबै अपनाउन थालियो। त्यहाँनिर बारम्बार यस्तो कुराहरू त्यहाँनिर गर्न थालियो होइन। एक दिन भयो, 2 दिन भयो, 3 दिन भयो होइन। भोलिपल्ट 4 दिनको दिनमा चाहिँ 4 दिनको दिनमा भने चाहिँ उहाँ त अब ओछ्यानमै पो लखतरान पो हुन थाल्नुभयो। हिजो अस्तिसम्म त उहाँ हिँड्न मात्र सक्नुहुन्न थियो, कसैको सहारा पाएपछि त उहाँ हिँड्न सक्नुहुन्थ्यो, तर अब भने चाहिँ उहाँ त अब ओछ्यानको ओछ्यान पल्टेको पल्टे एकोहोरो मुख आँ गरेर बस्ने हुनु पो थाल्नुभयो। उहाँ त एकदम झन् बिरामी झन् बिरामी झन् बिरामी पर्न थाल्नुभयो। झारफुकले त उहाँलाई छुँदै छैन। त्यो भइसकेपछि घरका सबै मान्छेहरू एकदमै चिन्तित भए, एकदमै चिन्तित भए। तर धामी बाले चाहिँ के भन्नुहुन्थ्यो भने आज जसो तसो हामी उसलाई चाहिँ हेरचाह गरौँ, राम्ररी हेरचाह गरौँ, भोलिको दिनसम्ममा भने चाहिँ यो कुराहरू चाहिँ सबै चैट बनाइदिन्छु म, होइन, भोलि म अलिकति ठुलो विधान गर्छु म, होइन, म मेरो गुरु मन्त्र हान्छु भोलिदेखि, होइन भनेर चाहिँ धामी बाले त्यस्तो भन्न थाल्नुभयो। र उहाँहरूलाई चाहिँ अब भोलि हुने पूजाको लागि होइन चाहिने कुराहरू चाहिँ प्रबन्ध गर्नको लागि चाहिँ त्यहाँनिर बताउन थाल्नुभयो। यो यो चाहिन्छ, यसको लागि यस्तो गर्नुपर्छ, यो होइन इत्यादि कुराहरू चाहिँ उहाँलाई चाहिँ भन्ने हो। उहाँ त्यसरी लखतरान, घरका मान्छेहरू सबैजना शोक, आज हो कि भोलि हो कि के हो को हो होइन, बाँच्ने हो कि मर्ने हो, अब ठेगानै छैन। त्यसो गर्दा गर्दै अचानक त्यस दिन त उहाँनिर त्यसपछि त्यो गरिसकेर जब हामी जानुभयो त्यहाँबाट, त्यो गरेको साँझतिर भने चाहिँ अचानक उहाँको त ओछ्यानको ओछ्यानमै पो मृत्यु हुन पुगेछ। नभन्दै त्यस दिन औँसीको दिन पर्यो। अब त गाउँलेहरू सबैजना त्यहाँनिर भेला हुन थाले। सबैजना मान्छेहरू अब त्यहाँ भेला भए, गाउँभरिका मान्छेहरू पनि भेला भए होइन। अचानक अब यसरी अब आज एक दिनसम्म बाँचेको भए, आज एक दिनसम्म रहेको भए, भोलिको दिनमा त अब उहाँ निको हुन्छ भनेर त्यसरी धामी बाले भनेको त धामी बाले त्यो भनेर गएको केही घन्टापछि होइन दिउँसोतिरै उहाँको त प्राण, उहाँले त प्राण त्याग्नुभयो। त्यस्तो हट्टाकट्टा मान्छे होइन, सरर आफै हिँडेर जाने मान्छे, एउटा सानो अब राति हिँड्ने बेलामा एक्कासी अब मसानले छोप्यो भन्ने कुराहरू फैल्यो त्यहाँनिर। र अरू त्यो त भन्ने एउटा छुट्टै पाटो छँदैछ, तर सबसे अब खतरनाक पाटो चाहिँ के भयो त्यो गाउँमा अब सबैजना मान्छेहरूलाई भने चाहिँ औँसीको दिन पर्यो। औँसीको दिन मर्नु एकदम अशुभ मान्नु हुँदो रहेछ त्यो गाउँमा, औँसीको दिन पर्यो। त्यो भइसकेपछि अब लास अगाडि राखियो होइन, उहाँलाई सेतो कात्रो ओढाइयो, हरियो बाँसहरू ल्याइयो होइन, बाँसमा अब उहाँको लासलाई बडीलाई राखियो। उहाँको छोराछोरीहरू सबैजना शोकमा परे, गाउँका मान्छेहरू सबैजना भेला भए होइन, एकदम दुखेसो भयो। अब मलामी जानको लागि उहाँहरूको घरदेखि चाहिँ निकै तल, लगभग त्यस्तै 40-45 मिनट जति तलपट्टि घाटमा जानुपर्ने हुन्थ्यो। त्यसरी उहाँहरू तलपट्टि अब घाटमा चाहिँ लानको लागि चाहिँ त्यहाँनिर होइन मान्छेहरू भेला हुन थाले। त्यसरी नै भुवनजीको चाहिँ उहाँ काकी पर्नुहुने रहेछ होइन, उहाँ काकी पर्नुहुने रहेछ। र भुवनजीले पनि त्यो दृश्य, त्यो कुराहरू चाहिँ त्यही ठाउँमा चाहिँ देखि नै रहनु भएको थियो। आँखा अगाडि सबैजना शोकिङ भइरहेका थिए। त्यसपछि भने चाहिँ मलामी जानको लागि चाहिँ गाउँका अलिकति हट्टाकट्टा र कोही होइन बिजुवाहरू र अलिकति जान्ने जान्ने मान्छेहरू चाहिँ त्यहाँ खोजीनीति गरियो। अब त्यहाँनिर लगभग त्यस्तै 15 जना जति युवाहरू र अब होइन युवाहरू र अलिक जान्ने मान्छेहरू गरेर टोटल त्यस्तो 15 जना जति चाहिँ अब जाने भन्ने कुराहरू भयो। त्यहाँनिर चाहिँ अब महिलाहरूलाई चाहिँ सामेल गराइएन र बच्चाहरूलाई सामेल नगराउने भन्ने कुरो चाहिँ निधो भयो। किनकि औँसीमा मरेको मान्छेलाई चाहिँ गएर अब घाटमा गएर पोल्दाखेरि होइन, अब त्यो दाह संस्कार गर्दाखेरि त्यस रात त अब त्यो मलामी गएका मान्छेहरू त सबैजना त्यहीँ बस्नुपर्ने भयो, उनीहरू त त्यस दिन त फिर्ता आउन मिलेन। अब अरू दिन भएको भए चाहिँ उहाँहरू फिर्ता आउन सक्नुहुन्थ्यो होइन, तर त्यस दिन अब औँसीकै रात भएपछि अब गाउँमा चलिआएको चलनलाई त अब उहाँहरूले नकार्न मिलेन र उहाँहरू चाहिँ त्यसमा चाहिँ अब त्यस्तै गर्नको लागि भनेर चाहिँ अब त्यस्तै अलिकति निडर मान्छेहरू भनौँ न होइन, निडर निडर मान्छेहरूलाई मात्रै त्यहाँनिर चाहिँ भेला पारियो, को जाने को नजाने। त्यसरी नै भुवनजीहरू पनि भर्खरको युवा हुनुहुन्थ्यो, त्यस्तै 17-18 वर्षको उमेरका हुनुहुन्थ्यो। उहाँहरूले यो कुराहरू आफ्नो बुवा बाजे होइन र गाउँलेहरूबाट चाहिँ पहिलादेखि नै सुन्दै आउनुभएको। औँसीको दिन मान्छे मरियो भने चाहिँ घाटमै बस्नुपर्छ अरे, त्यो घाटमा बसेको दिन त अझ कतिलाई त तर्साएको पनि छ अरे, कतिले त त्यसरी घाटमा कुरिरहँदाखेरि प्राण पनि त्यागेका छन् रे भन्ने कुराहरू पनि त्यहाँनिर एकदमै व्यापक रूपले चाहिँ त्यहाँनिर चाहिँ त्यो कुराहरू चाहिँ फैलिएको थियो। र त्यस दिन चाहिँ हरेक मान्छेहरू पनि तर्सित थिए जानलाई। कति मान्छेहरू चाहिँ अब आफ्नो बच्चाहरूलाई पनि है तिमीहरू चाहिँ एकदम जाने होइन है कोही पनि भनेर भने। त्यसपछि लास उठाउने चाहिँ अब कार्यक्रम त्यहाँ चाहिँ सुरु हुन थाल्यो। त्यो भइसकेपछि चाहिँ अब घरका मान्छेहरूले लास उठाउन थाले। त्यसपछि भने चाहिँ त्यो लासको पछाडि अब अरू मलामीहरू पनि तयार थिए, उनीहरू पनि अगाडि बढ्दै थिए, अगाडि जाँदै थिए। त्यही क्रममा चाहिँ अब हाम्रो भुवनजी र भुवनजीका अरू तिनजना साथीहरू उनीहरू पनि आज चाहिँ हामी पनि जाउँ, कस्तो हुँदो रहेछ, हामी पनि हेरौँ, लास खाने भन्ने आउँछ अरे, लास खाने देखाएको छैन। अतै माथि उनीहरूले त भूत प्रेत चाहिँ देख्नु भएको छैन। अब अहिले अब भर्खरको भर्खरको युवाहरूले त्यसै पनि मान्ने कुरो भएन, तर एकचोटि जाउँ होइन रमाइलो हुन्छ। उहाँहरूलाई चाहिँ अलिकति अब रमाइलो हुन्छ भन्ने चाहिँ एउटा चाहिँ लागेको छ कि, किनकि यो भने चाहिँ थाहा हुन्छ थन यो चाहिँ अब बनावटी कुरा गरे हो कि बुढाहरूले होइन यत्तिकै भने हुन् भन्ने लाग्यो। किनकि त्योभन्दा पहिला चाहिँ कहिले पनि त्यसरी चाहिँ औँसीको दिन मान्छेको चाहिँ मृत्यु भएको थिएन। र कोही मान्छेहरू भने चाहिँ अब अगाडि नै त्यहाँनिर चाहिँ अगाडि नै गएका थिए होइन, उनीहरूले चाहिँ अब दाउरा सौरा काट्नुपर्ने, चिर्नुपर्ने होइन, त्यहाँनिर चाहिँ अब त्यो चिता बनाउनु पर्ने, त्यसको लागि चाहिँ कोही मान्छेहरू पहिला नै गएर त्यहाँनिर ती कामहरू गर्दै थिए भने बाँकी मान्छेहरू चाहिँ त्यसरी लास उठाएर चाहिँ अगाडि बढ्दै थिए। यता रुवाबासीको माहौल छुट्टै, चर्काचर्की छुट्टै छ। त्यसपछि भने लास अगाडि जाँदै थियो, एकोहोरो शङ्ख फुक्दै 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 तल घाटतर्फतिर चाहिँ लागियो। लामबद्ध भएर मान्छेहरू बिस्तारै तल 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 त्यो घाट भएको ठाउँमा गयो। त्यो उहाँहरूको घाट भएको ठाउँ निकै नै अब अलिकति त्यो खोल्सामानिर पर्थ्यो होइन। त्यहाँनिर चाहिँ अब अलिकति जङ्गलको भित्र मध्य भागमा पनि परेको भएर होला अलिकति त्यो सुनसान एरिया नै थियो होइन, खोला। त्यसरी सबैजना मान्छेहरू त्यतातिर गए। त्यसरी त्यहाँनिर गइसकेपछि भने चाहिँ त्यहाँनिर मान्छेहरूले चाहिँ अब त्यहाँनिर दाउराहरू चिरेर चिता बनाइसकेको थियो। उहाँलाई त्यसपछि तल त्यो घाटमा लगियो। घाटमा लगिसकेपछि उहाँको लासलाई त्यो चितामाथि राखियो। चितामाथि राखिसकेपछि अब दाह संस्कार गर्ने बेला हुन्थ्यो र उहाँको चाहिँ दाह संस्कार गरियो। अब दाह संस्कार गरिसकेपछि त्यहाँनिर गर्नुपर्ने अरू कुराहरू गर्न थालियो। उनका छोराहरूलाई चाहिँ त्यहाँनिर चाहिँ अब कपाल खौरिने उ गर्नेहरू कामहरू हुन्छ, त्यो कुराहरू गरियो होइन। त्यो सबै चिजहरू गरिसकेपछि चाहिँ जसको अब उहाँहरूको जो चाहिँ अब मलामी बस्नुपर्ने हो उनीहरू भने चाहिँ त्यहीँदेखिको चाहिँ एउटा उसमा त्यहीँनिर चाहिँ अलिकति माथि चाहिँ उहाँहरू चाहिँ बस्नुपर्ने, क्रियापुत्री बस्ने चाहिँ उहाँहरू चाहिँ क्रियापुत्री घरमै गएर चाहिँ बस्नुभयो होइन। तर बाँकी मान्छेहरू जो जो मलामी गएका मान्छेहरू थिए उनीहरू भने चाहिँ त्यहीँनिर जहाँ घाट थियो त्यही घाटमा चाहिँ एउटा अब पाल टाँगेर भनौँ न होइन, त्यहाँनिर पाल टाँगेर चाहिँ उहाँहरू चाहिँ त्यहाँनिर बस्नको लागि चाहिँ ठाउँ बनाइएको थियो र सबैजना मान्छेहरू त्यहाँनिर पाल टाँगेर चाहिँ त्यहाँ बस्नको लागि चाहिँ त्यहाँनिर त्यो प्रबन्ध गरियो। साँझको बेला लास पोल्दा पोल्दै अब त्यहाँनिर बाल्दा बाल्दै लगभग अब रात के अरे साँझ छिपिन थाल्यो होइन। सबै छिपिसकेपछि एकदम राम्ररी एउटा केही पनि नछोड्ने गरी चाहिँ त्यहाँनिर बारम्बार बारम्बार दाउरा थपेर होइन, काठ थपेर के गरेर हुन्छ त्यो सबै चिज होइन अस्ति निकालिसकेपछि चाहिँ बाँकी अरू कुनै पार्टलाई पनि खेर नजान दिनलाई चाहिँ उहाँहरूले दाउरा थप्दै थप्दै गरेर त्यहाँनिर धुनी बाल्न सुरु गरियो र त्यहाँ धुनी बाल्न थालियो। त्यहीँनिर अब मलामी गएका मध्ये चाहिँ एकजना त्यही गाउँको अब उहाँहरूले चाहिँ चिनिरहेको काका भन्ने एकजना काका पनि हुनुहुन्थ्यो। प्रायः जस्तो त्यो काका चाहिँ अब अलिकति सबैलाई चाहिँ अलिकति उहाँहरूलाई भनौँ न, अरूहरूलाई भन्दा पनि उहाँहरूलाई चाहिँ अलिकति मन नपर्ने होइन, किनकि उहाँले चाहिँ अलिकति हप्काउने, अनि उहाँ चाहिँ कस्तो गर्ने भन्दा पनि सबै कुरा आफूले जानेको छु जस्तो हुन्छन् नि। कतिपयको हाम्रै फ्यामिलीमा होइन, हाम्रै समाजमा पनि एउटा कोही कोही व्यक्ति यति यस्तो हुन्छन् कि उसलाई चाहिँ सबै कुरा थाहा भएको, उसले जाने जस्तो उसले मात्रै धेरै भटभटाउने, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, अनि सिकाउने क्या अरूहरूलाई, त्यस्तो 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 खालको एकजना काका हुनुहुन्थ्यो। उहाँले चाहिँ सबैजनालाई चाहिँ त्यसरी नै अलिकति हप्काउने, हाम्रोमा त यस्तो गर्थ्यो, यिनीहरूकोमा त यस्तो गर्दो रहेछन्, त्यस्तो गर्दो, त्यो उहाँले चाहिँ पाइलै पछि पटकै पछि त्यहाँनिर मान्छेहरूलाई कोही न कोहीलाई चाहिँ अलिकति ऱ्यागिङ गर्ने भनौँ न, त्यसरी चाहिँ ऱ्यागिङ गरिरहनु भएको थियो। तर भुवनजी र भुवनजीका साथीहरूलाई भने चाहिँ त्यो लास खाने आउँछ रे होइन, लास खाने हुन्छन् रे, अझ यो औँसीको दिन त तिनीहरू रुखका टुप्पामा बसेर हेर्छन् रे भनेको सुन्नुभएको थियो। त्यही भएर उहाँहरू निकै नै चनाखो भएर त्यो सल्लाहका रुखहरूको टुप्पा टुप्पामा हेर्न थाल्नुभयो। है त्यो लास खाने कहाँ छ भनेर उहाँहरूले चाहिँ निहाल्नुहुन्थ्यो। निहाल्नुभयो निहाल्नुभयो, यता हेर्नुहुन्छ उता हेर्नुहुन्छ, अह कतै देखिँदैन, कतै पनि त्यसरी लास खानेहरू चाहिँ देखिनु भएन। यो चाहिँ गाउँलेहरूले चाहिँ यसै भनेका रहेछन् होइन, यो लास खाने सास खाने केही हुँदैन, यिनीहरूको भ्रम हो, यहाँनिर अब आज बसेपछि थाहा हुन्छ, खै त कुनै रुखमा नि देखिँदैन त भनेर चाहिँ उहाँ साथीभाइहरू बसेर एकले अर्कालाई तैँले देखिस् तैँले देखिस् तैँले देखिस् भनेर चाहिँ भन्दै थिए। र त्यति नै बेला त्यही गाउँको एकजना काका अलिकति जान्ने मान्छे भन्ने होइन, अरूलाई हकाइ गर्ने मान्छेले चाहिँ के भन्नु भने, तिमीहरू यसरी जिस्किएर बसिराख, भरे तिमीहरूलाई खान्छ र अनि थाहा पाउलास् भनेर चाहिँ ती बच्चाहरूलाई चाहिँ अलिकति हकारे पनि। त्यो भइसकेपछि भुवनजीहरूलाई चाहिँ हामीलाई चाहिँ होइन तँलाई नै आज चाहिँ लान्छ भनेर चाहिँ उहाँहरू आफू आफू बिचमा भन्नुहुन्थ्यो। अब डाइरेक्ट त ठुलो मान्छेलाई त्यसरी भन्ने कुरो पनि भएन। त्यसरी नै मान्छेहरू अब त्यहाँनिर भएका मान्छेहरू अब त्यही पालमा बसिरहेका थिए। रातिको समय थियो होइन, त्यही माथि अब पानी पर्ने समय, पानी कुन बेला पर्छ भन्ने पनि ठेगान थिएन। अब त्यही माथि अब त्यो घाटमा अब त्यस्तो अब पाल मुनि अब त्यस्तो बस्नको लागि त्यस्तो केही पनि थिएन। उहाँहरूले त अब त्यो पराल सराल ओछ्याएर बस्नुहुन्थ्यो। र त्यस रात भने चाहिँ कोही पनि सुत्नुहुन्न भन्ने एउटा मान्यता थियो। त्यहाँनिर कोही पनि सुतिरहेका थिएन। सबैजना अब जसको लास जसलाई चाहिँ अब त्यहाँनिर दाह संस्कार गरियो उसको बारेमा विभिन्न कुराहरू गर्न थाले। यस्तो राम्रो मान्छे थियो, यस्तो थियो, यस्तो मलाई हेल्प गर्थ्यो होइन, यस्तो यस्तो गर्दा। अब त्यही त हो नि, मान्छे जब सास रहन्छ तब त उहाँलाई चाहिँ अब आश रहन्छ, जब अब सास रहँदैन अब उसका ती राम्रा गुणहरू मात्र याद आउने त हो होइन। बिचरा यस्तो उस्तो यस्तो भयो भनेर मान्छेहरू त्यसरी नै कुराहरू गर्दै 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 थिए। बिस्तारै बिस्तारै साँझ एकदम एकदम छिप्पिन थाल्यो। साँझ छिप्पिए लगत्तै त्यो घाटको वरिपरि जङ्गलबाट विभिन्न जनावरहरूका चाहिँ आवाजहरू सुनिने गर्थ्यो। स्याल कराएका जस्ता होइन, विभिन्न चराहरू कराएका जस्ता त्यस्ता आवाजहरू निकै नै जोड जोडले चाहिँ सुनिरहेको जस्तो चाहिँ त्यहाँनिर सुनिन थाल्यो। त्यस्तो सुनिसकेपछि चाहिँ सबैजना मान्छेहरू चाहिँ अलिकति चनाको हुन्थे र उनीहरू चाहिँ अब त्यहाँनिर चाहिँ एउटा के गर्नुपर्ने भने अब जहाँ चाहिँ उहाँहरूले पाल लागेको थियो त्योभन्दा केही कदम अगाडि चाहिँ त्यहाँनिर चाहिँ त्यो जुन लास पोलिएको थियो होइन, त्यहाँनिर चिता बनाइएको थियो। त्यो चिता बनाएको ठाउँमा चाहिँ प्रत्येकजनालाई चाहिँ अब आधी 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 घन्टामा चाहिँ त्यहाँनिर गएर चाहिँ यस्तो निहाल्नुपर्ने क्या, हेर्नुपर्ने। न कोही अब त्यस्तो प्रेत श्रेत आएको देखियो भने चाहिँ अब त्यहाँनिर जान्ने मान्छे पनि राखेको, अनि त्यो जान्ने मान्छेले चाहिँ अब त्यहाँनिर प्रेत श्रेत आएको त्यस्तो आएको देखियो भने चाहिँ त्यहाँनिर चाहिँ अब अरू अब विधिहरू गर्नुपर्ने, दुनियाँ चिजहरू गर्नुपर्ने, त्यो प्रेतलाई भगाउनु पर्ने होइन, त्यो ठाउँमा आउन नदिनुपर्ने, त्यस्तो एउटा गर्नु चाहिँ एउटा चलन रहेछ। त्यसरी नै त्यहाँनिर बेला बेलामा चाहिँ कहिले गाउँको एकजना दाजु जाने, कहिले को जाने, कहिले को जाने गरेर त्यसरी चाहिँ आधी आधी घन्टामा चाहिँ उहाँहरू हेर्ने जाने हेर्ने आउने जाने गर्नुहुन्थ्यो। त्यसरी नै उहाँहरूको पनि एउटा चाहिँ समय चाहिँ तोकिएको रहेछ।
त्यसपछि भने चाहिँ उहाँको एकजना भुवनजीको चाहिँ एकजना साथीको पालो रहेछ, उहाँको पालो रहेछ र उहाँले पनि अब त्यो चितामा चाहिँ गएर चाहिँ एकछिन हेरेर आउनुपर्ने। त्यस्तै अब 10 मिनट जति चाहिँ बाँकी रहेछ त उहाँको चाहिँ। त्यसपछि चाहिँ उहाँ त्यो लास पोलेको ठाउँमा गएर चाहिँ हेर्नुपर्ने उहाँको चाहिँ त्यतिखेर चाहिँ समय रहेछ। र त्यसपछि 10 मिनट पनि भयो, उहाँको साथीको पनि पालो आयो। त्यो भइसकेपछि उहाँको साथी ल म चाहिँ गएँ है, एकलट म हेरेर आउँछु, यसो यसो यो लास लाने आयो कि होइन, लास खाने आयो कि, यो लास खाने आयो भने त भने अब हुन्छ नि, अब केटाहरूमा त अलिकति जोस जाँगर होइन, त्यो माथि अब हट्टाकट्टा दाईहरू टन्नै भएपछि त त्यो डरको एउटा आवाज त हुँदैन। तर उहाँ चाहिँ त्यसपछि चाहिँ त्यो ठाउँमा जानुभयो, जहाँ चाहिँ उहाँले चाहिँ अब त्यो के अरे चिता बनाएको थियो त्यो ठाउँमा गइसकेपछि भने चाहिँ त्यहाँ चिता अब पुरै सिद्धिसक्यो। उहाँ जानुभयो, टर्च बोक्नु भएको थियो, वरिपरि निहाल्नुभयो। वरिपरि निहालिसकेपछि उहाँले चाहिँ केही देख्नु भएन त्यहाँ होइन, ए सुरक्षित रहेछ, त्यस्तो लास खाने लास तान्ने त्यस्तो केही आएन भनेर चाहिँ उहाँ जब फर्किँदै हुनुहुन्थ्यो, फर्किँदै गर्दा पछाडिबाट कसैले उहाँलाई बोलाएको जस्तो पो आवाज उहाँले सुन्नुभएछ। त्यो बोलाएको जस्तो आवाज सुनेपछि त उहाँ पछाडि फर्केर हेर्नुभयो। पछाडि फर्केर हेरिसकेपछि त उहाँले पछाडि त कोही पनि देख्नु भएन। अब भने चाहिँ उहाँलाई डर लाग्न थालेछ। त्यो डर लागिसकेपछि उहाँ त्यस ठाउँबाट खुर्र भागेर त्यहीँनिर जहाँ चाहिँ पाल टाँगिएको थियो त्यो ठाउँमा चाहिँ उहाँ हस्याङ पस्याङ गर्दै आउनुभयो। उहाँ हस्याङ पस्याङ गर्दै आएको देखेर अरू दाईहरू होइन काकाहरू सबैजना छक पर्दै, होइन के भयो केटा, किन यस्तो आत्याएर आइस भनेर चाहिँ उहाँलाई सोध्नुभयो। उहाँलाई सोधिसकेपछि उहाँले चाहिँ जे जे त्यहाँनिर सुन्नुभयो, जे जे उहाँले भोग्नुभयो त्यो कुराहरू बताउनु भयो। म त्यहाँ हेर्न गएको थिएँ, त्यहाँनिर त अब खरानी मात्र रहेछ, अब सबै अब सिद्धिसक्यो, अघि नै अब पोलेर सिद्धिसकेको। तर त्यहाँ गइसकेपछि त एक्कासी मैले अब टर्च सर्च पनि बालेर हेरेँ वरिपरि, कतै कोही पनि देखिनँ। तर एक्कासी मलाई त यहाँ पछाडिबाट कसैले बोलाएको जस्तो लाग्यो, फेरि बोलाउँदाखेरि पछाडि हेर्दा त कोही थिएन भनेर भन्नुभयो। त्यो सुनेर म एकदम आत्तिएर आएँ भनेर भन्नुभयो। त्यो भनिसकेपछि त्यही गाउँको एकजना जो अलिकति जसलाई पनि ऊ गर्ने दाइ के अरे काका हुनुहुन्थ्यो, त्यो काकाले चाहिँ के भन्नुभयो, ए ल भनेपछि त्यो चाहिँ लास लाने चाहिँ आएछ होइन, लास तान्ने आएछ, अब यहाँनिर हामी कोही पनि बाँच्दैनौँ, अब हाम्रो सक्यो, यही रहेछ प्राण, अब जाने भयो, हामी सबैजनालाई चाहिँ खाने हो भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि गाउँका अरू दाइहरूले पनि के अशुभ अशुभ बोल्नुहुन्छ दाजु तपाईँ पनि यार भनेर चाहिँ उहाँलाई अलिकति हकारे जस्तो गर्नुभयो। अब यसले सुनिसक्यो, तिमीहरूले पत्याइँदैनौ, हामीले भनेको कुरा त कहाँ मान्छौ त तिमीहरू, अब लाठे भएका मान्छेहरू भनेर चाहिँ उहाँले अलिकति भन्नुभयो। अनि त्यसपछि ल जाउँ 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 एकचोटि हेऱ्यौँ न कतै देखिन्छ कि है भनेर चाहिँ उहाँहरू सबैजना त्यहाँ भएका मान्छेहरू एकबद्ध भएर चाहिँ त्यहाँनिर जानुभयो। खोलाको आवाज त्यस्तै कलकल बगिरहेको आवाज त्यसरी नै बगिरहेको थियो, झ्याउकिरीका आवाजहरू त्यस्तै चर्का भइरहेका थिए, जङ्गलबाट आउने त्यस्तै अब अनौठा आवाजहरू त्यत्तिकै तीव्र तरिकाले भइरहेको थियो। उहाँहरू त्यहाँ जानुभयो, हो हल्ला गर्नुभयो, चारैतिर बत्ती बालेर निहाल्नुभयो होइन। चारैतिर त्यस्तो गरिसकेपछि भने चाहिँ उहाँहरूले चाहिँ कतै पनि त्यस्तो केही देख्नु भएन। रुखको टुप्पामा बसेर हेर्छन् रे, आँखा राता राता हुन्छन् रे होइन, काला शरीर भएका हुन्छन् रे भनेको सुन्नुभएको थियो। उहाँहरूले त्यसरी नै रुखका टुप्पा टुप्पाहरूमा हरेक रुखका त्यहाँ नजिकदेखि नै आफूले देखिसम्मको रुखहरूको टुप्पो टुप्पोमा आफूसँग ल्याएका टर्चहरू टक्क टक्क बाल्न थाल्नुभयो। वरिपरि त्यसरी टर्चहरू बाल्दै गर्दाखेरि कतै पनि कसैले केही देखेन। ए यसलाई अलिकति अब यो धेरैचोटि सुनिरहेको भएर यस्तो भनिरहेको भएर यसको दिमागमा भ्रम पऱ्यो होला, त्यस्तो केही रहेन रहेछ, जाउँ जाउँ हामी आफ्नै त्यो पालमा गएर बसौँ भनेर सबैजनाले भने। यसो आकाशतिर नि हेरे पानी पर्ला जस्तो पनि रहेछ, यसलाई जाउँ जाउँ बरु आफ्नै टहरामै जाउँ, त्यहीँ गएर गफ गरौँ भनेर जान थाले। सबैजनाले त्यही निर्णय गरेर उनीहरू आफ्नो पाल भएतर्फ चाहिँ लागे। पाल भएको तर्फ लाग्दै हुनुहुन्थ्यो। त्यो पाल पनि त्यति धेरै डिस्टेन्स थिएन होइन। त्यो यतापट्टि खोलानिर चाहिँ अब त्यो लास जलाउनु भएको थियो भने चाहिँ अलिकति किनारमा होइन, त्यहाँनिर चाहिँ अब उहाँहरूले पाल लाएर त्यहाँनिर बस्नको लागि ठाउँ बनाउनु भएको थियो। त्यहाँनिर जाँदै गर्दा जाँदै गर्दा त्यहाँनिर त सबै त्यहाँनिर त अचानक एकजना यस्तो केही आकृति उहाँहरूको पाल भएकोतिर पो उभिरहेको जस्तो पो उहाँले देख्नुभयो। त्यो देखिसकेपछि भने चाहिँ त्यहाँ मलामी गएका मान्छेहरू सबैजना त एक तकले त हेरेको हेरे हुनुभयो। त्यही हुलमा भएका एकजना अलिकति जान्ने दाजुले चाहिँ, मतलब अलिकति एकजना दाजुले चाहिँ के भन्नुभएछ भन्दा, होइन त्यो पालनेरी हाम्रो पालनेरी चाहिँ उभिरहेको मान्छे चाहिँ को हो भनेर चाहिँ उहाँले भन्नुभयो। हामी सबैजना यहीँ छौँ होइन भनेर भन्नुभयो। पछाडि फर्किँदा अरूहरू त कोही भन्न, तर भुवनजी लगायत उहाँहरू सबैजनाले उहाँहरूको पालनेरी चाहिँ कोही उभिरहेको छ जस्तो चाहिँ उहाँहरूले देख्नुभयो। बडो अनौठो लाग्यो होइन, यो त रुखको टुप्पो टुप्पोमा बस्छ भनेको होइन, अब यहाँ त पुरा पालनेरी उभिरहेको छ, हेर्दा मान्छेको जस्तै आकृति छ, पुरै कालो न कालो। त्यसपछि भने चाहिँ त्यही गाउँको एकजना जो काका हुनुहुन्थ्यो, जसलाई नै अगाडि रहने, त्यो काकाले हतनभत्ता आफ्नो टर्चले ड्याम टर्चलाई ट्याक्क त्यहाँनिर आफ्नो फ्ल्यास बालिदिनु भयो। बालिसकेपछि भने चाहिँ त्यहाँनिर केही पनि देखिएन त्यस्तो। त्यहाँनिर भने चाहिँ बस उहाँहरूको पाल मात्र देख्यो, अरू केही पनि देखेन। त्यो हुने बित्तिकै सबैजनाले होइन कसले यो टर्च बाल्यो भनेर यसरी फर्केर हेर्दा त त्यही गाउँको काकाले पो बालिदिनु भएछ। तेरीमा मरायो, हेर त त्यहाँनिर मैले भने होइन यहाँनिर अनर्थ गरिसक्यो भनेर हुँदा हुँदा हाम्रो पालसँग म पालमा आएर बसिसकेछ। अब यहाँ बसेर ठिक छैन केटा हो, जानुपर्छ अब हामी यहाँनिर कुर्नु हुन्न, आज चाहिँ हाम्रो खैरत छैन, हामीलाई जे पनि हुनसक्छ जस्तो लागिसक्यो, मलाई त बवाल डर लाग्यो पो भनेर पो उहाँले तर्साउनु भयो। त्यो दृश्य त्यहाँनिर भएको सबै मान्छेले देखेपछि अलिअलि उहाँहरूको मुटु पनि चिसो भयो। उहाँहरूले त्यो लास खाने नभएर त्यो किचकन्डी पो हो कि, झन् केटाहरूको हुल भएको ठाउँमा किचकन्डी आउँछ भनेको सुने भनेर उहाँले भन्नुभयो। अनि अहिलेसम्म देखिएको त्यो चिज त अहिले एकाएक त्यहाँनिर थिएन। त्यो आकृति त्यहाँनिर नदेखिसकेपछि उहाँहरू सबैजनाको त एकछिन त मुटु ढुकढुक त भयो, तर धेरैजना मान्छे भएको भएर अलिकति उहाँहरूलाई चाहिँ आँट पनि आइरहेको थियो भनौँ न होइन। त्यस्तो चाहिँ अलिकति त्यस्तो साह्रो डर पनि लागेको थिएन। बडो अचम्मको कुरा के थियो भन्दाखेरि अघिसम्म बत्ती नबालुन्जेलसम्म चाहिँ देखिरहेको आकृति अहिले एकाएक त्यो टर्चको फ्ल्यास बालेपछि कहाँ गयो कहाँ हरायो हरायो उहाँहरूलाई अत्तो पत्तो भएन। तर अब भने चाहिँ सबैजनालाई चाहिँ एकदमै डर लाग्यो। उहाँहरू केही नबोली चुपचाप लागेर आफ्नो पाल भएकोतिर चाहिँ आउनुभयो र पाल भएकोतिर चाहिँ आएर चाहिँ उहाँहरू बसेर बाहिरतिर नै निहालिरहनु भएको थियो। त्यसरी अगाडि त्यस्तो कालो छाया आफ्नो त्यो पाल भएकोतिर त्यसरी देखिसकेपछि भने चाहिँ अब सबैजना चाहिँ एकछिन तर्से। अब जो बिजुवा उहाँहरूले लिएर जानुभएको थियो उहाँले चाहिँ विभिन्न मन्त्रहरू चाहिँ पढ्न थाल्नु भएको थियो। ल अब यिनीहरू चाहिँ सक्रिय भयो, हेर केटा हो, अब तिमीहरू चाहिँ सबैजना चाहिँ अलिक चनाखो भएर बस्नु है, अब मैले सङ्केत पाइसकेँ, अब हामीले कसरी हुन्छ त्यसलाई चाहिँ यहाँको हामीले चाहिँ यो चितासम्म चाहिँ आउन दिनुहुन्न, यो हामीले दिन के अरे चितासम्म आउनु नदिनको लागि चाहिँ हामी नै हो, हामीले बेला बेला याद गरिरहनुपर्छ। हामी यहाँनिर हुन्जेलसम्म चाहिँ यिनीहरूले हाम्रो धेरैजना छौँ र हामी हाम्रो अलिकति शक्तिले गर्दा पनि गर्दा यिनीहरू चाहिँ नजिकिँदैन, तर यिनीहरूले हाम्रो दिमागलाई भड्काउने गर्छन् र दिमागलाई भड्कायौँ र हामी तर्स्यौँ भने चाहिँ हाम्रो पनि प्राण जान सक्छ, तर चनाखो चाहिँ भएर बस्नुपर्छ है भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि जो काका जसले चाहिँ त्यो आफ्नो टर्च लाइटको फ्ल्यास लाइट भन्नुभएको थियो उहाँले चाहिँ अब भने सुन्दैनन्, मैले भने आइसक्यो नि अब त्यो त, अब यहाँनिर मैले भन्छु बरु सकभर हामी यहाँबाट जाउँ नबसौँ, अब मर्ने मान्छे यसै नि मरिसके, उसको लास पनि पोलि नै सक्यौँ हाम्रो, तर हामी नि बस्ने हो भने भोलि हाम्रो लास पोल्ने मान्छे नपाइएला है फेरि यो गाउँमा भनेर चाहिँ अब उहाँले चाहिँ अलिकति हुन्छ नि झन् पो अब आगोमा घिउ थप्ने काम गरे जस्तो अझ गाउँको अब अरूहरू सबैलाई चाहिँ। तर त्यसरी नै अब गाउँका अरू दाजुहरूले चाहिँ यो दाइ चाहिँ खालि अशुभ अशुभ बोल्नुहुन्छ, त्यस्तो केही हुँदैन, लाउनुहोस् जाउँ, हामी यत्रो 15-16 जना भए के काम त यहाँनिर यत्रोजना आछौँ होइन, यो हेर्नु त 17-18 वर्षको केटाहरू यिनीहरू नडराइ बसिरहेछ, तपाईँ त खालि मान्छेलाई ऊ मात्र गर्नुहुन्छ, यहाँ यत्रो बिजुवा छँदैछ नि, उहाँले हामीलाई सम्हालिहाल्नुहुन्छ भन्ने मान्छे पनि अब कोही कोही हुन्छ नि अलिकति निडर हो, उहाँहरूले चाहिँ त्यो भन्नुभयो। त्यो भइसकेपछि अब तिमीहरूले मेरो कुरा त पत्याउँदैनौ भनेर अब काका आफ्नै तालमा बुझबुझाउन थाल्नुभयो। त्यसपछि सबैजना आफ्नो त्यो पाल भएकोतिर जानुभयो। पाल भएकोतिर गइसकेपछि भने चाहिँ अब 4-5 जना जतिजना 5जना दाजुहरू भने चाहिँ उनीहरू जो जो चाहिँ अलिक निडर निडर थिए उनीहरू चाहिँ हामी चाहिँ यहीँनिर यो चिताकै नजिकै चाहिँ बसिरहेको हुन्छौँ, तिमीहरू चाहिँ त्यहाँनिर बस्नु है, केही पऱ्यो भने हामी यसरी आवाज दिन्छौँ, तिमीहरू चाहिँ स्वाट्ट आइहाल्नु फेरि भनेर चाहिँ भन्नुभयो। उनीहरू चाहिँ अब वहीँ त्यहीँनिर अगाडि बसेर चाहिँ त्यहाँ धुनी बालेर चाहिँ बस्न थाल्नुभयो। उहाँहरूले देख्दै हुनुहुन्थ्यो त्यो दाईहरू चाहिँ त्यही होइन चितानिरकै ठाउँमा बसेर धुनी बाल्दै अब गफ गर्दै बसिरहनु भएको थियो भने चाहिँ यता पालतिर भने चाहिँ ती काका र गाउँका अरू मान्छेहरू होइन अलिकति बुढा बुढा मान्छेहरू चाहिँ ती पालमा आएर बसिरहेको थिए। र गाउँका त्यो पालमा बसेका मान्छेहरूले भने चाहिँ ओहो आज त एकदम के अरे यहाँ चाहिँ हामीलाई तर्सायो यार, त्यो त अघिसम्म यही पालमा थियो, तिनीहरू त 4-5 जना हुन्छन् त्यो लास खाने, तिनीहरूले त पुरा यस्तो गर्छन्। खालि उनीहरूले चाहिँ के को बारेमा कुरा गर्ने भन्दाखेरि त्यो लास खाने, लास खानेले चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्नु। उहाँहरूलाई पनि अब भने चाहिँ अलिअलि कता कता डर चाहिँ अनुभव चाहिँ हुन थालिसकेको थियो। किनभने त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ नभन्दै त देखिसक्नु भएको थियो। त्यो बस्दै गर्दाखेरि अचानक त्यहाँनिर चाहिँ अब एकजना दाजुलाई चाहिँ अब त्यही के अरे त्यो काकाले चाहिँ के भन्नु, मलाई चाहिँ जोडले पिसाब आयो यार, जाउँ पिसाब फेर्न जाउँ भनेर चाहिँ उहाँले भन्नु। अब एक त त्यसै पनि काकाले सबैलाई हकार्ने, उहाँले चाहिँ हिँड्छौँ यसो मलाई यसो साथी गइदेऊ न, हिँड्न त टोयलेट पिसाब आइरहेछ यार, उहीँनिरको चाहिँ पछाडि चाहिँ गएर चाहिँ सट्ट फेरेर आइहाल्छु भनेर चाहिँ उहाँले भन्नु। त्यो भनिसकेपछि चाहिँ त्यो काकासँग जानलाई चाहिँ अरू कोही पनि मानेनन्, किनकि काकाको बेहोरा नै अलिकति ठिक नभएको होइन, अनि अलिकति आफूलाई ठुलो मान्ने भएको भएर अरू कोही पनि जान मान्न। उहाँहरूले चाहिँ के अरे भन्नु भने, ए काका एकछिन थाम्नु न, यसो आफूलाई यार यत्तिकै त कहाँ हुन्छ, अब फेरि हेर्नु त अनेक थरी भइरहेछ, म त जान्न, मलाई त बवाल डर लाग्छ भनेर अरूहरूले भने। र अरूहरूले पनि यसो थाम्नु न सकेसम्म त भनेर भन्न थाले। त्यो भनिसकेपछि भने चाहिँ त्यहाँनिर भएकै एकजना गाउँकै अब होइन काकाकै साथीहरूले चाहिँ के भन्नु, ए मलाई ल धेरै बेर चाहिँ नला, आउनु चाहिँ म साथी आइदिन्छु, हिँड्छौँ ल कता आऊ भनेर चाहिँ भने। उहाँहरू चाहिँ त्यसपछि चाहिँ यता पिसाब फेर्नतर्फ चाहिँ लाग्नुभयो। उहाँहरू चाहिँ ठ्याक्कै त्यो पाल भएदेखि चाहिँ अलिकति अगाडि गएर त्यहाँनिर जङ्गल नजिकै होइन त्यो झाडी साडी भएको साइडतिर चाहिँ उहाँहरू लाग्नुभयो। उहाँहरू आफ्नो टर्च बाल्दै त्यो साइडतिर हिँड्दै हुनुहुन्थ्यो र भुवनजी र भुवनजीका साथीहरू भने चाहिँ त्यहीँ बसेर चाहिँ हेरिरहेका थिए। भुवनजीको एकजना साथीले भने चाहिँ बडो ध्यान दिएर त्यहाँनिर रहेकै त्यो जङ्गलमा त्यही घाटनिर रहेकै एउटा सालको रुखमा चाहिँ माथिपट्टि कोही हिँडेको छ जस्तो चाहिँ उहाँलाई चाहिँ अनुभव हुन थालेछ। र उहाँहरूले चाहिँ होइन हेर त साथी, मैले त त्यहाँनिर केही बलेको जस्तो बलेको जस्तो पो देखेँ भन्नुभयो। अनि उहाँले त्यो भन्ने बित्तिकै अरू साथीहरू र अरू मान्छेहरूले पनि त्यतैतिर त्यो रुख भएतिर हेर्न थाले। तर त्यो रुख भएतिर हेर्दाखेरि भने चाहिँ केही पनि देखिएनन् कसैले। तर उहाँले भने चाहिँ ल ऊ अर्को रुखमा हाम फाल्यो, ऊ अर्को रुखमा हाम फाल्यो भनेर चाहिँ भन्नुहुन्थ्यो। उहाँको त्यो कुरा सुनेर अरूहरूले चाहिँ बडो अचम्म लाग्यो। अरूहरूलाई चाहिँ होइन यसले मात्र देख्ने, हामीले नदेख्ने, कसैले देखाएको छैन, तपाईँले देख्नुभयो त बा भनेर कसैलाई सोध्ने, कसैले मैले देखिनँ यार, यसले देख्यो भनेर भने, यसले त यस्तो यस्तो देखिरहेको छ अरे भने, ओहो यो अलिकति अलिकति होस् गर है, त्यहाँनिर त देखिन्छ नै भनेर चाहिँ कतिले चाहिँ त्यस्तो पनि भन्न थाले। त्यो भन्ने बित्तिकै एकाएक त्यो रुख त त्यो समय एकदम सुनसान शान्त वातावरण थियो, तर त्यो रुख भन्ने चाहिँ एक्कासी जोड जोडले पो हल्लिन थाल्यो।
त्यो रुख जोड जोडले हल्लेको भने चाहिँ अब भने चाहिँ सबैजनाले त्यहाँ स्पष्ट रूपले देखे। त्यो देख्ने बित्तिकै अघि पिसाब फेर्न गएका त्यो काका र एकजना अर्को दाइ उहाँहरू त त्यहाँबाट त हस्याङ पस्याङ गर्दै यसरी कुद्दै कुद्दै आउनुभयो कि ल बर्बाद भयो, ल भागौँ भागौँ भागौँ, यहाँ बस्नु ठिक छैन, अब बाबु हो भाग्नुपर्छ भनेर चाहिँ उहाँहरू पनि एकदम जोडले आत्तिनु भयो। उहाँहरू केही बोल्नै सक्नु भएको थिएन, उहाँहरूको त सास फुलेको फुलेको थियो। उहाँ लामो लामो सास फेर्दै भागौँ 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 भनेर मात्रै भनेको मात्रै उहाँहरूले सुन्नुहुन्थ्यो। होइन के भयो भनेर सबैले एकछिन अलिकति शान्त हौ शान्त हौ भनेर अरू अरू दाइहरूले चाहिँ अलिकति सम्झाउन थाले उहाँहरूलाई। उहाँहरूले होइन यहाँ त अब लास खाने चाहिँ आइसकेछ, मैले पनि देखेको त्यहाँनिर रुख जोड जोडले हल्लेको तिमीहरूले देखेनौ भनेर भन्नु, हामीले पनि देखिरहेछौँ, त्यही त हेरिरहेछौँ त भनेर भने सबैजना मान्छेहरू त्यो रुख एकदम हल्लेको देख्थे। तर त्यो एकजना साथी जो चाहिँ भुवनजीको साथी हुनुहुन्थ्यो, उहाँले भने चाहिँ त्यो चाहिँ घरि उता उफ्रियो घरि उता उफ्रियो भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्थ्यो। उहाँ त एकदमै डराउनु भयो, अरू अरूभन्दा पनि उहाँ त एकदमै आत्तिनु थाल्नुभयो। त्यो देखेपछि त्यहाँनिर भएका सबैजना एकदमै आत्तिन थाले। त्यसपछि भुवनजीको साथी त एकाएक एकाएक त्यहाँ त भुइँमा डङरङ्ग पो ढल्न पुग्नुभयो। उहाँ त्यहाँ ढलेको देखेपछि त सबैजना एक भुलले त्यो उहाँ भुवनजीको साथीलाई चाहिँ हेर्न थाले। उहाँ त एक्कासी दाँत किटेर थरथर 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 काँपेर होइन मुखबाट फिसिस पो निकाल्न थाल्नुभयो। त्यसपछि भने चाहिँ गाउँका अरू दाइ काकाहरू चाहिँ लौ न यसलाई बिजो के अरे त्यो उसले चाहिँ छोएछ है, यसलाई त त्यो उसले छोयो, यो के अरे लास खानेले चाहिँ छोए जस्तो छ, यसलाई त यो पुरै छटपटाउन थाल्यो भनेपछि त त्यहाँनिर अब लगेको यस्तो जान्ने मान्छेले त्यहाँनिर अत्तनपत्त त्यसलाई चाहिँ अलिकति पानी सानी छर्केर मन्त्रसन्त्र फुकेर अनेक गर्न थाल्नुभयो। त्यो देखेपछि भने चाहिँ भुवनजीलाई अब भन्ने चाहिँ त्यो ठाउँमा चाहिँ बस्न मन लागेन। हुनु त उहाँहरूले देख्नु त भएको थिएन, तर त्यो रुख हल्लेको जोड जोडले हल्लेको र त्यहाँनिर चाहिँ त्यो आकृति देखेको भने चाहिँ देख्दाखेरि चाहिँ भने चाहिँ उहाँहरूलाई चाहिँ अब त्यो साथीलाई चाहिँ एकदमै गाह्रो भएको, ऊ छटपटाएको त्यस्तो भइसकेपछि उहाँलाई बिस्तारै बिस्तारै फुकफाक गर्नुभयो र बिजुवाले फुकफाक गरिसकेपछि चाहिँ के भन्नु भने ओहो यसको चाहिँ अलिकति कमजोर रहेछ, यो त यो कमजोर रहेछ, त्यही भएर यसलाई चाहिँ अब यहाँ राख्नु ठिक छैन, यसलाई त यहीँनिर अब घाटमा राख्यो भने त यसलाई यहाँबाट पनि लाने रहेछ भनेपछि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो, ल यसलाई चाहिँ अब यो धुप बालेर चाहिँ यसलाई यहाँबाट चाहिँ बिस्तारै बिस्तारै लानुहोस्, यसलाई चाहिँ यहाँ राख्नुहुन्न भनेपछि चाहिँ त्यहीँ भएका अरू 5जना जो चाहिँ गाउँका अलिकति पाको मान्छेहरू हुनुहुन्थ्यो होइन, उहाँहरू र अनि त्यो काका हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ ल म पनि बस्दिनँ, म पनि यसलाई नै लिएर घर गएँ है भनेर चाहिँ उहाँहरू चाहिँ उसलाई लिएर चाहिँ जान थाले। र बाँकी अरू मान्छेहरू भन्ने चाहिँ त्यहीँनिर अरू दाईहरू थिए। अब भन्ने चाहिँ त्यो पालमा चाहिँ निकै थोरैजना मात्र हुनुहुन्थ्यो, उहाँहरू दुईजना, उहाँ दुईजना र अरू गाउँका अरू साथीभाइ दाईहरू चाहिँ हुनुभयो र त्यो काका अलिकति होइन उमेरका मान्छेहरू चाहिँ त्यो भाइलाई लिएर चाहिँ उनीहरू चाहिँ माथितिर आफ्नो घरतर्फ लागे। त्यो दृश्य त्यहाँनिर त्यो रुख हल्लिने क्रम भने चाहिँ अझसम्म पनि त्यसरी नै तीव्र चलि नै रहेको थियो, त्यसरी नै भइरहेको थियो। उहाँहरू त एकै ठाउँमा गुजुमुट्ट परेर एकदम डराएर काँपेर बसि नै रहनु भएको थियो। त्यो दृश्यलाई चाहिँ हेरेर बिस्तारै बिस्तारै भने चाहिँ भुवनजीले पनि कता कता त्यहाँनिर केही रातो रातो बलेको जस्तो होइन, आँखामा होइन एउटा आकृति जस्तो रातो रातो बलेको जस्तो पो देख्न थाल्नुभएछ। तर प्रष्ट देख्नु भएन, कता धमिलो धमिलो हो कि होइन कि भन्ने हुन्छ नि, त्यस्तो खालको चिज देख्न थाल्नुभयो। त्यो भइसकेपछि उहाँले त त्यसलाई निहाल्दै हुनुहुन्थ्यो। निहाल्दै गर्दाखेरि त्यहीँ रहेको एकजना दाजुले के भन्नु, ल लास खाने त आएछ यार, ल अब हामी गएर त्यहाँनिर घेरिहाल्नुपर्छ, चितालाई घेर्नु पर्यो, ल जाउँ जाउँ भन्नुभयो। बिजुवाले नै हो अब यो त आएछ, ल चितालाई घेर्न जानुपर्ने भयो केटा हो भनेर बोलाउनु भयो र सबैजना एकैचोटि गुटुङ टुटुङ कुदेर चिता भएतिर जानुभयो। चिता भएतिर गइसकेपछि उहाँहरू चाहिँ यसरी लाइनबद्ध भएर गोलो बनाएर चाहिँ बस्नुभयो। गोलो बनाएर बसिसकेपछि चाहिँ बिजुवाले के भन्नुभयो भने अब यहाँनिर यो लास खाने चाहिँ आइसक्यो, मलाई अनुभव भइसक्यो, यो पनि यिनीहरू पनि यिनीहरूको आफ्नो हुल लिएर आउँदैछन् होइन, हामी यहाँदेखि एक टकले पनि हल्लिनु हुँदैन। मैले यहाँनिर घेरा बनाएको छु, यो घेराबाट कोही पनि बाहिर ननिक्लिनु, निक्ल्यो भने हामीले चाहिँ यहाँनिर चाहिँ अब हाम्रो प्राण पनि जान सक्छ, जे पनि हुनसक्छ है भन्नु थाले। त्यो भनिसकेपछि चाहिँ त्यहाँनिर अब गोला के अब त्यो गोलो बस्नु पऱ्यो नि त होइन, गोलो बस्न मात्र के आँट्नु भएको थियो, एक्कासी त्यहाँनिर त यस्तो जोडले के चिज हुर्रिएर यस्तरी कालो चिज यस्तरी हुर्रेर ब्याङ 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 गरेर त्यो खोलाको साइडबाट कुद्यो। त्यसपछि भने त्यहाँ के को गोलो बस्नु, सबैको सातो पुत्लो उडेर कोही पालतिर कोही कतातिर कोही कतातिर पो गुटुङ टुटुङ कुद्न थाले। बिजुवा र अलिअलि त्यहाँका दाइहरू ए नभाग ए नभाग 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 भनेर सबैलाई त्यसरी भन्न थाले। भुवनजी पनि यताउता भाग्दै हुनुहुन्थ्यो। त्यहाँनिर उहाँले चाहिँ एकजना दाइले चाहिँ च्याप्प समातिहाल्नु भएछ, ए नभाग केटा, त भाग भाग्दै नभाग, अरूलाई छोड्दैछ कता कता होइन, त्यहाँनिर बोलायो। अब भने चाहिँ त्यहाँनिर सुरुमा 15 जना जानुभएको थियो। पछि एकजना भाइलाई त्यस्तै अब उसलाई केही चढेको भएर चाहिँ उसलाई त्यो ठाउँमा राख्नै नमिल्ने भएको भएर त्यसमा अलिकति बुढापाका मान्छे र ती अङ्कल जो हुनुहुन्थ्यो उहाँहरू पनि फर्किनु भइसकेको थियो। त्यसपछि भनेको उहाँहरू त्यस्तै लगभग 9 जना जति हुनुहुन्थ्यो। अब भने चाहिँ 4 जना जति त फेरि को कतातिर भागे भागे। अब त्यहाँनिर जम्मा उहाँहरू बिजुवा अलिकति दाईहरूदेखि लिएर जम्मा उहाँहरू हुनुभयो अब 5 जना जति। अब उहाँहरूको 5 जनाको हातमा मात्रै त्यो उसलाई चाहिँ घेरेर बस्नुपर्ने भयो। त्यो भइसकेपछि जसरी उहाँहरूले चाहिँ अब त्यो भइसकेपछि अब 5 जनाले मात्र भए पनि हामीले चितालाई चाहिँ घेरेर बस्नुपर्छ है भनेर चाहिँ भन्नुभएको थियो। र गोलो बनाएर 5 जनाले यसरी बस्ने बेलामा भने चाहिँ उहाँहरूले त अब छ्याक्क च्याप्प अब हातै नपुग्ने भयो क्या उहाँहरूको। मतलब अघिसम्म त सट्ट मिल्थ्यो, उहाँहरूले मजाले नै घेरेर बस्न सक्नुहुन्थ्यो। अब भने चाहिँ उहाँहरूले अब औँला औँला मात्रै यसरी तसाएर यसरी समातेर चाहिँ बस्नुपर्ने त्यहाँनिर चाहिँ सिचुएसन हुन थाल्यो। बिजुवाले चाहिँ के भन्नुभयो भने ल सबैजनाले चाहिँ आफ्नो हात हातले कसरी हुन्छ यो होइन चितालाई मजाले हेरेर यसरी समाउनु है, एक पाइला पनि नसर्नु, अब पनि तिमीहरू हामी यसरी नै भाग्यौँ र ऊ गऱ्यौँ भने अब हाम्रो ज्यानलाई धरी गाह्रो पर्नेछ भनेर चाहिँ भन्नुभयो। त्यसपछि भने चाहिँ त्यहाँनिर बिजुवाले भने जस्तो सबैजनाले चाहिँ आफ्नो आफ्नो औँला औँलाले समातेर उहाँहरू चाहिँ त्यसरी गोलामे भएर त्यहाँनिर बस्न सुरु गर्नुभयो। त्यसपछि भने बिजुवाले विभिन्न मन्त्रहरू पढ्न थाल्नुभयो। उहाँले चाहिँ मन्त्र पढ्नुभन्दा अगाडि के भन्नुभएको थियो, यहाँ विभिन्न हरकत हुनसक्छ है, यहाँ हामीलाई बोलाउन सक्छ, हामीलाई बाहिर निकाल्न सक्छ यो घेराबाट होइन, अनेक गर्न सक्छ यिनीहरूले। हामी कसैले पनि यिनीहरूलाई चाहिँ भित्र आउन दिनुहुन्न, हामी यहीँ बस्नुपर्छ। म आफ्नो मन्त्रद्वारा यसलाई चाहिँ छेक्ने प्रयास गर्छु, अब भने चाहिँ हामी यहाँनिर चाहिँ यसरी नै बस्नुपर्छ है भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि भुवनजीलाई भने चाहिँ एकदमै डर लागिरहेको थियो। उहाँले आफ्नो आँखा चारैतिर घुमाइरहनु भएको थियो, घरि यता घरि यता। त्यसपछि त्यहाँ जान्ने मान्छेहरूले चाहिँ मन्त्र पढ्न थाल्नुभयो। जो जसले त्यहाँ मन्त्र पढ्न थाल्नुहुन्छ उहाँहरूले चाहिँ एकदम गुटुङ टुटुङ मन्त्र पढ्दै नै हुनुहुन्थ्यो। जति जति मन्त्र पढ्नुहुन्थ्यो त्यो ठाउँमा रहेका रुखहरू भने चाहिँ एकाएक जोडजोडले हल्लिन थाल्थे। एकदम सरसर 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 गरेर त्यो रुखहरू हल्लिन थाल्यो। जति जति गहिरो मन्त्र पढिन्थ्यो उति उति त्यो रुखहरू हल्लिन्थ्यो। त्यसपछि भने चाहिँ बिस्तारै बिस्तारै भुवनजीलाई पनि एकदम डर लागिरहेको थियो। उहाँले त्यो हातलाई अब छोड्दै छोड्दिनँ, म जसरी पनि ऊ थाम्ने हो भनेर उहाँले आफ्नो हातलाई एकदम मजबुतै बनाएर चाहिँ अरूसँग चाहिँ यसरी टाइट नै समातिरहनु भएको थियो। त्यतिखेर भने चाहिँ त्यहाँनिर चाहिँ अघि जुन त्यो उहाँहरूको जुन त्यो पाल राखिएको थियो त्यो ठाउँबाट भने चाहिँ एउटा कालो, अघि उहाँहरूले जस्तो चिज देख्नुभएको थियो त्यस्तै कालो आकृति उहाँहरू भएतिर पो आइरहेको उहाँले देख्नु। नभन्दै त्यो आकृतिको त आँखा मात्र देखिन्थ्यो, जुन चाहिँ लाइट बलेको जस्तो राता राता टल्किरहेका थिए। त्यो घरिघरि बेला बेला देखिने, बेला बेला हराउने, बेला बेला देखिने, बेला बेला हराउने।
त्यो देखिसकेपछि उहाँ त एक्कासी यस्तो तर्सिनु पुग्नुभयो, उहाँ त त्यहाँ बस्दा बस्दै पसिना पसिना हुनुभएछ। सायद उहाँनिर अब अर्को साथीको हात समातेर बसिरहेको भएर उहाँको हात अलिकति काँपी नै रहेको थियो। उहाँको हात काँपिरहेको भएर सँगै रहेको जो एकजना दाई हुनुहुन्थ्यो त्यही गाउँको दाईले उहाँतिर आँखा फर्केर के भयो भने जस्तो गरेर यस्तो आँखाको इसारा गर्नुभएछ। त्यो आँखाको इसारा गरिसकेपछि उहाँले आँखाकै इसाराले उता हेर भन्नुभयो। जब उहाँले पनि उता हेर्नुभयो, उहाँ पनि एकटकले आत्तिनु भयो। सबैजना त्यहाँनिर भएकोले अब त्यो कुराहरू देख्न थाले। त्यो चिजहरू बिस्तारै उहाँहरू भएतिर नै आउँथ्यो। त्यसपछि भने चाहिँ अघि जस्तै जुन चाहिँ चिज थियो खोलै खोला कुदे जस्तो छ्याप्लाङ छुप्लुङ डुडुडु कुद्ने त्यो हरकत त्यहाँ हुन थाल्यो। अब त्यहाँ आफ्नो मुटुले ठाउँ छर्ला जस्तो भइसक्यो। सबैजनाको मुटु जोड जोडले धर्किरहेको छ। बिजुवा आफ्नो तरिकाले मन्त्र पढेको पढे पढेको पढे हुनुहुन्छ होइन। तर त्यहाँ बस्नलाई भने चाहिँ उहाँलाई चाहिँ एकदम कठिन भयो। 10 मिनट 5 मिनट पनि उहाँलाई त घन्टौँ लागे जस्तो हुन थाल्यो। उहाँहरू त्यसरी नै घेराबद्ध भएर बसिरहनु भएको छ। रुख त्यस्तै जोड जोडले हल्लिरहेको छ। वरिपरि घरिघरि स्वाट्ट स्वाट्ट उहाँहरू भएकोतिर कोही घुमेको जस्तो लाग्ने, हेर्दा कोही पनि नदेखिने। बिजुवाले सबैलाई बेला बेला आँखा सन्काउँदै निस्किने चाहिँ होइन है, भाग्ने चाहिँ होइन है, डराउने चाहिँ होइन है भनेर चाहिँ सङ्केत चाहिँ गरिरहनुहुन्थ्यो। त्यस्तो हरकत त्यहाँनिर लगभग निकै नै बेर भयो। उहाँहरू त्यस्तो गर्दै गर्दाखेरि बेला बेला उहाँहरू भएतिर ढुङ्गा सुङ्गा पनि आउने गर्थ्यो होइन। जब ढुङ्गा आउने गर्थ्यो त्यतिखेर भने चाहिँ उहाँहरू आत्तिनुहुन्थ्यो। उहाँहरूले धन्न आफ्नो हात चाहिँ एक अर्काबाट छोड्नु चाहिँ भएन। डर एकदमै थियो। उहाँलाई पनि लाग्थ्यो कि अब आज चाहिँ मृत्यु हुन्छ हाम्रो भन्ने लाग्यो। त्यो क्रमहरू त्यहाँनिर हुँदै गयो। त्यहाँनिर त्यस्तो तर्साइरहने होइन, ऊ हुने त्यस्तो आकृति देखिने त्यहाँनिर एकदमै धेरै बेरसम्म त्यहाँनिर हुन थाल्यो। त्यो हुने लगत्तै गर्दाखेरि त्यहाँनिर मन्त्र पढिरहेको लगत्तै हुँदै हुँदै गर्दाखेरि सायद अब त्यहाँनिर त्यो निकै बेर भइसकेपछि बिस्तारै बिस्तारै मिरिमिरी उज्यालो पनि हुन थाल्यो। बिस्तारै चराचुरुङ्गीहरू चाहिँ कराइरहेको आवाज चाहिँ उहाँहरूले सुन्न थाल्नुभयो। त्यसपछि भने चाहिँ बिस्तारै बिस्तारै ती रुखहरू हल्लिन पनि छाडे, त्यो ढुङ्गा ठोकेका आवाजहरू पनि बिस्तारै त्यो बन्द हुन थाल्यो होइन। त्यहाँनिर केही पनि त्यस्तो हुन, जब ब्रह्म मुहुर्त हुन्छ त्यतिखेर भने चाहिँ ती आत्मा ती ऊहरूको चाहिँ त्यो शक्तिहरू चाहिँ कमजोर भएर जान्छ अरे, उनीहरूले चाहिँ हाबी गर्न सक्दैन अरे भनेर भन्नेको चाहिँ त्यो बिजुवाले चाहिँ उहाँहरूलाई चाहिँ भन्नुभएको थियो। त्यो भइसकेपछि बिस्तारै बिजुवाले चाहिँ ल अब हात छोड्दा हुन्छ, अब बिहानको समय पनि भयो, तर हामी यहाँबाट चाहिँ घाम नउदाएसम्म चाहिँ हामी यहाँबाट चाहिँ हिँड्नुहुन्न है भनेर भन्नुभयो। त्यो भइसकेपछि उहाँहरू त्यहीँ नै बस्नुभयो। जब घाम उदायो, घाम उदाइसकेपछि उहाँहरू त्यहीँनिर खोलामा चाहिँ स्नान गरेर त्यसपछि चाहिँ उहाँहरू आफ्नो आफ्नो घर लाग्नुभयो। जुन घटना उहाँको जीवनमा उहाँ लगायत गाउँका अरू दाजुभाइ र काकाहरूमा घट्न पुगेको थियो, यो एकदम तर्सिने घटना होइन, एकदम डरलाग्दो घटना। उहाँलाई आजसम्म पनि एकदम त्यो कुराको याद दिलाउँदाखेरि आज पनि उहाँको मुटु चिसो हुन्छ भनेर उहाँले हामीलाई बताउनुहुन्छ।